दाइलाई स्वागत छ है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब जस्तो चितवनमा हुनुहुन्छ होइन, लज्जावती, यसमा चाहिँ तपाईँको क्यारेक्टर के हो दाइ?
यसमा चाहिँ अब हाम्रो डेली लाइफमा हामी हाम्रो दैनिकीमा हामीसँगै बाटामा ठोक्किने, बाटामै देखिने क्यारेक्टर हो। कुनै चाहिँ त्यो बनावटी क्यारेक्टर होइन। नर्मल्ली हामी जे जस्तो छौँ यस्तै नै एउटा चाहिँ आम जनता भनौँ न। बाँकी मेरो चाहिँ क्यारेक्टरको पेसाका कुराहरू अहिले गर्न नमिल्ला, तर तपाईँले चाहिँ सिनेमा हेर्दै गर्दाखेरि एउटा आम मानिस पाउनुहुन्छ।
यो कस्तो खाले फिल्म हो लज्जावती होइन, जहाँ तपाईँ पनि बाँधिनु भएको छ होइन, र मुकुन्द भुसाललाई चितवनका दर्शकहरूले अत्यन्तै रुचाएका छन् होइन, र हामी सिनेमाको रिपोर्टिङको क्रममा जाँदा पनि जस्तो झिङ्गे दाउ जस्ता सिनेमा ओ तपाईँको कामबाट चाहिँ निकै नै तारिफ पाएका छन् दर्शकहरू होइन। लज्जावती कस्तो किसिमको सिनेमा हो र मुकुन्द भुसालले यसपालि के दिँदैछ भनेर अलिक कौतूहलता बढिराखेको छ कि दर्शकलाई।
लज्जावती लभ स्टोरी फिल्म हो अनि यो चाहिँ एकदमै अलिकति भुइँ मान्छेहरूको प्रेम कथा हो। त्यसले गर्दाखेरि मैले रेगुलर गरिरहेको कामभन्दा पनि अलिकति केही फरक छ जस्तो मलाई लाग्छ। बाँकी चाहिँ अब दर्शकहरूले हेर्दै गर्दाखेरि पक्कै पनि देखिरहेको क्यारेक्टरभन्दा फरक पाउनुहुन्छ।
दाइको व्यस्तता अहिले के छ दाइ, कसरी सेड्युल मिलाइरहनु भएको छ, अपकमिङ प्रोजेक्टहरू के के छन् होइन, अब
होइन, यो अब यो चाहेपछि मिल्ने कुराहरू हो होइन। हामी अफ टाइममा पनि काम गरिरहेछौँ। अस्ति पनि दसैँभन्दा अगाडि सुरु गरियो, यही व्यस्तताले गर्दाखेरि अलिकति टाइम मिलाउनको लागि। अहिले पनि दसैँ तिहारको बिचमा हामी छायाङ्कनमा छौँ। जति सक्दो छिटो यसलाई निप्टाएर फेरि अर्को फिल्ममा जाउँ भन्ने भइरहेछ र होल टिमले पनि मलाई त्यसरी नै सपोर्ट गरेको छ। मेरो कामहरू पहिला पहिला गरिदिएर अनि मलाई रिलिज गर्ने, बाँकी काम उहाँहरूले चाहिँ आनन्दले गर्ने, त त्यो त्यसरी मिलाउनु भएको छ, मिलिरहेछ।
कस्तो छ राजबहादुर सानेको काम गर्ने तरिका कस्तो छ, इन्टर टिम सेकेन्ड सेड्युलमा हुनुहुन्छ तपाईँ हेर्नु कस्तो भइराखेको के छ
होइन, राम्रो छ, राम्रो छ। अब राजबहादुरजीको काम गर्ने आफ्नै तरिका छ। हिजोका दिनमा हामीले सिटामोल फिल्म पनि मैले पनि हेरेको थिएँ। राम्रो छ, राम्रो छ, राम्रो छ।
दाइ? अब सरी, अब अन्तिममा एउटा प्रश्न सोध्छु, झिङ्गे दाउ एउटा अपेक्षित फिल्म हो होइन, अब अहिलेको अब झिङ्गे दाउको चाहिँ काम कहाँसम्म पुगेको हो, के छ दाइ, यो के हो, कहिलेबाट सुटिङ के छ?
झिङ्गे दाउको पनि मलाई अस्ति फोन आइसकेको छ, वर्कसप सुरु गर्ने, तिमी कहिले आउँछौ भनेर। अब तिहार लगत्तै त्यसको काम सुरु होला। झिङ्गे दाउ 2 दर्शकहरूले छिट्टै नै हेर्न पाउनुहुनेछ। झिङ्गे दाउलाई जति माया गर्नुभएको थियो त्यसरी नै माया गर्नुहुन्छ भन्ने आशा पनि छ। सम्भवतः तिहारपछि झिङ्गे दाउको काम सुरु हुन्छ।
चितवनमै सुटिङ हुने कुरा थियो, लोकेसन पनि दाइले हेरेर गइसक्नु भएको थियो दसैँ अगाडि है।
हामी चितवन पनि पक्कै आउँछौँ होला, आउँछौँ होला।
हस्, thank you so much दाइ।
हस्, thank you.
नै हो, चुलबुली एकदमै चटपटी।
जोडीको रूपमा हो कि होइन, जस्तो हाम्रो श्रीकृष्णजी मुकुन्दजीको जोडीको रूपमा हो कि होइन?
मुकुन्द सरको जोडीको रूपमा हो।
जोडीको रूपमा भनेपछि मजाले जिस्काउनु हुने भयो फिल्ममा होइन?
हजुर। हजुर, मैले चाहिँ उहाँलाई जिस्काउने ले चाहिँ अब है मुभीमा।
हजुर, लज्जावती है, लज्जावतीमा चाहिँ हजुरको क्यारेक्टर के हो?
हजुर, क्यारेक्टर कस्तो भन्ने अब साउनी।
साउनीको क्यारेक्टर।
हजुर,
ओके, जस्तो कसरी आबद्ध हुनुभयो यो फिल्ममा थोरै अलिकति?
फिल्ममा पहिले पनि गरेको फिल्म हो एउटा सिटामोल भन्ने फिल्म, यही टिमले गरेको थियौँ। अनि यही टिममा आबद्ध भएर काम गर्दाखेरि फेरि पनि यो टिममा जोइन हुन पाइयो। एकदमै रमणीय, एकदमै रमाइलो रहेछ होइन। फर्स्ट टाइम आएको हो। अनि अब वेदर घाम त एकदमै लाग्ने है, एकदमै गर्मी ठाउँ, हाम्रो ठाउँभन्दा नि एकदमै गर्मी लाग्यो यो ठाउँ चाहिँ। बट अब सिनियर कलाकार भन्दा पनि कस्तो भने फर्स्ट पहिला पनि गरिसकेको हो होइन। अनि अब उहाँहरू कस्तो हुनुहुन्छ भने मैले पहिला पनि गर्दा पनि सजिलो कम्फर्टेबल टाइपको भइसक्यो, उहाँ पनि कम्फर्टेबल नै हुनुहुन्छ मुकुन्द सर पनि। अनि अब श्रीकृष्ण सरसँग त पहिला फर्स्ट मैले स्क्रिन सेयरै गरेको थिएँ सिटामोलमा, अनि त्यही भएर अहिले त्यस्तो गाह्रो चाहिँ छैन।
जस्तो साउनीको रोल गरिरहँदा भन्नाले कस्तो किसिमको हो, थोरै खुलाउन मिल्छ अलिकति, भनौँ न रमाइलो टाइपको हो अथवा चुलबुले टाइपको हो अथवा अलिकति थोरै के छ?
कमेडी नै हो, चुलबुली एकदमै चटपटी।
जोडीको रूपमा हो कि होइन, जस्तो हाम्रो श्रीकृष्णजी मुकुन्दजीको जोडीको रूपमा हो कि होइन?
मुकुन्द सरको जोडीको रूपमा हो।
जोडीको रूपमा भनेपछि मजाले जिस्काउनु हुने भयो फिल्ममा होइन?
हजुर। हजुर, मैले चाहिँ उहाँलाई जिस्काउने, यहाँ कुरो अलग भयो, उहाँले चाहिँ मलाई जिस्काइछैन, मैले चाहिँ उहाँलाई जिस्काउने हो।
भनेपछि जिस्काउनु ठिक छ। ओके, अब कलाकारितामा तपाईँको निरन्तरता कस्तो रहनेछ आगामी दिनहरूमा?
अब त्यो त अब फ्युचर अब इन फ्युचर अब अर्को फिल्म आयो भने अब निरन्तर रहनेछ। अब म्युजिक भिडियो त कन्टिन्यू नै छ, अब पछि अब हेरौँ, पछि पछि बिल्डअप अब कतिको लिन्छ यो फिल्मले, कति पिकअप लिन्छ भन्नेमा नि भर पर्छ, अब हेरौँ।
फर्स्ट सेड्युलमा काम गर्दाखेरि कस्तो अनुभव पाउनुभयो मुकुन्दजीले त?
फर्स्ट सेड्युलमा त अब एकदमै नर्भसनेस थियो, प्लस अनि अब उहाँसँग अब स्क्रिन सेयर गर्दाखेरि अलिकति गाह्रो चाहिँ भएको थियो, तर बट उहाँ चाहिँ त्यस्तो अनफर्चुनेटली उहाँ त्यस्तो हुनुहुन्न रहेछ होइन, उहाँ एकदमै मिलनसार अनि अब सपोर्टिभ भनौँ न, अब यसरी गर्ने यस्तो भइ त आइहाल्छ नि भन्ने टाइपको उहाँ नाइस अनि क्युट।
के छ है?
हजुर।
हस् हस्, thank you so much. श्रीकृष्णजी के छ हालको, ठिक छ नि है?
हजुर, एकदम ठिक छ।
जस्तो लज्जावतीको सुटिङको लागि चितवन आउनु भएको छ होइन, अब सेकेन्ड सेड्युलमा चितवन झर्नुभयो होइन, स्टोरीले चितवन मागे हो अथवा खास कुरा के हो?
स्टोरीले चितवनमा आएको, त्यही भएर चितवन आएको, नत्र त काठमाडौँमै सक्थ्यो नि। काठमाडौँमा फर्स्ट सेड्युल सिद्धियो, उतै गर्नु सजिलो हुन्थ्यो नि त। सो स्टोरीले यहीँको स्टोरी नै मागेर चाहिँ केटी चितवनको हुन्छ, केटाकेटी नै चितवनको हुन्छ क्या स्टोरीमा।
ए गुड।
अनि पछि चाहिँ केही कारणले काठमाडौँ मुभ हुने हुन्छ होइन, तर हाम्रो स्थान वासस्थानै चितवन भएको हुनाले हामी आयौँ।
चितवन सुटिङको हिसाबले पनि धेरै सिनेमाको छायाङ्कन चितवनमै हुन्छ होइन, र कलेक्सनको हिसाबले पनि चितवनमा चाहिँ राम्रै कलेक्सन हुन्छ, तर धेरै निर्माता निर्देशकले बुझ्दैनन् होइन। चितवन सिने नगरी हो, चितवनमा चाहिँ सिनेमालाई माया गर्ने दर्शकहरू छन् होइन। कसरी हेर्नुहुन्छ यहाँको चाहिँ चितवनको बजार अनि यहाँ धेरै चलचित्रको छायाङ्कन भइरहन्छन्, यी सब समग्रलाई चाहिँ चितवन र सिनेमालाई कसरी हेर्नुहुन्छ?
काठमाडौँ सुरुमा त काठमाडौँ एउटा प्रमुख सिटी भयो होइन, काठमाडौँदेखि सेकेन्डमा चितवनै भनेर चिनिन्छ सिने नगरीको लागि चाहिँ एकदमै। तपाईँको नेपाली फिल्मको कलेक्सन पनि तपाईँको काठमाडौँपछि चितवनको एकदमै राम्रो हुन्छ, त्यो एकदम अभियसली हो। र सुटिङ पनि म्याक्सिमम् चितवनमा हुन्छ। म चाहिँ फिल्मकै लागि सुटिङ भनेर चाहिँ आफूले खेल्ने फिल्मको लागि चाहिँ पहिलोचोटि आएको हो, काम गर्ने तरिकाले चितवन त आइरहेको हो। सो लोकालिटीहरू राम्रो छ, सबै थोक राम्रो छ र फिल्मको कलेक्सन अनुसार पनि काठमाडौँपछि चितवन तपाईँले जुन भन्नुभयो सिने नगरीको ऊ भनेर, सो त्यसको लागि चाहिँ तपाईँले भनेको जस्तै चितवनै हो जस्तो लाग्छ मलाई।
ओके ठिक छ। ओके, अब सिनेमाको कुरा, सिनेमा कस्तो खाले सिनेमा हो लज्जावती, तपाईँको क्यारेक्टर के छ?
यो चाहिँ एउटा लभ स्टोरी मुभी हो, एउटा अटो ड्राइभरको र एउटा डक्टरको लभ स्टोरी हो,
अटो ड्राइभर र डक्टरको बिल्कुलै फरक किसिमको लाग्छ
फरक स्टोरी हो। सो जुनमा मैले चाहिँ अब अटो ड्राइभरको भूमिका गरिरहेको छु।
अटो ड्राइभर। जस्तो तपाईँको चाहिँ अब सिटामोल पनि आयो होइन, सिटामोलबाट जस माया पाउनुभयो, सफलता असफलता सिनेमा आफ्नो कुरा छ, तर तपाईँले माया नि पाउनुभयो होइन। धेरै म्युजिक भिडियो खेलिरहँदा सिनेमा आइरहँदा के रहेछ त रेगुलर तपाईँको यो लाइन, यो क्षेत्रमा रेगुलर सिनेमा गर्नु चाहिँ गर्नुहुन्न के छ?
होइन, म त जन्मिनेदेखि जब म बोल्न थालेँ नि त्यो बेला पेलेले भनेको थियो क्या, म जन्मेकै फुटबल खेल्न भन्थ्यो कि, म जन्मेकै फिल्म खेल्न क्या। म जुन बेला म सानैदेखि राजेश हमालको फिल्म हेर्थेँ क्या, सानैदेखि मैले सायद कुनै पनि फिल्म छुटाएको छैन होला क्या, म त्यति डायर्ड फ्यान थिएँ राजेश हमाल दाईको होइन। सो मलाई बच्चैबाट त्यो एउटा भूत आयो क्या, करुणा भन्ने आजभन्दा लगभग 15-16 वर्ष अगाडि, 20 वर्ष अगाडि होला, थाहा छ करुणा सिरियल मेलिना मानन्धरको, त्यहाँबाट स्टार्ट गरेको जर्नी मैले।
म्युजिक, त्यो म्युजिक भिडियो हुँदै टेलिसिरियल हुँदै होइन, टेलिसिरियल म्युजिक भिडियो
सुरुमा टेलिसिरियल करुणा, नारीको जिन्दगी, तपाईँको तितो सत्य, ज्यानको, तर एक एक सिनको लागि के त्यो त्यति बेला मलाई चिन्दैन थियो कसैले, त्यति क्रेजी थिएँ क्या।
एक एक सिनको त्यति क्रेजी हुनुहुन्थ्यो
फिल्ममा देखिनको लागि भए पनि यसरी गएर बस्थेँ क्या। त्यो बेलादेखि मैले जय शिवशङ्कर भन्ने फिल्ममा त छाता ओढाएको छु मैले हिरोहरूलाई, निखिल दाईहरूलाई होइन, यहीँ गङ्गोत्री यहाँ चितवन नारायणघाटमा सुटिङ भएको थियो।
ज्योतिहरू
सो त्यो बेलादेखि स्ट्रगल गर्दै आएको र म्युजिक भिडियो गर्दै गर्दै अहिले 150-200वटा म्युजिक भिडियो गरेँ होइन। सो मेरो नसा नसामा फिल्म छ, म फिल्म मेरो मरुन्जेलसम्म पनि फिल्म त्याग्दिनँ। यदि भोलि म एक्टरमा कुन रूपमा सफलता हुन्छु थाहा छैन होइन, स्ट्रगल गर्दैछु, क्यारेक्टरमा पनि कुन रूपमा अगाडि बढ्छु, तर पनि म भोलिको दिनमा चाहिँ मलाई भोलिको दिनमा चाहिँ 25सम्म पनि मेरो बुढाबुढी बच्चा, मेरो बच्चाहरूलाई पनि यही सेक्टरमा ल्याउन सक्यो।
क्यारेक्टरमा पनि
म त्यति प्यासनेट हो क्या यो फिल्म क्षेत्रमा चाहिँ।
जस कस्तो छ हाम्रो राजबहादुर साहनीजीको काम गर्ने तरिका कस्तो छ, इन्टायर टिम कस्तो पाउनु भएको छ, चर्चा गरौँ।
मलाई सबैभन्दा खुसी चाहिँ उहाँको राइटिङ पक्ष एकदमै बलियो छ होइन। सो उहाँकै राइटिङबाट बुलाकीले अवार्ड पनि पाएको हो। अनि उहाँको डिरेक्सन पक्ष कुरा गर्नु पर्दाखेरि अब उहाँको मैले सिटामल काम गरिसकेको छु, मलाई एकदमै राम्रो लाग्छ। स्क्रिन प्ले वाइज सानसानो कुराहरू पनि एकदम नोटिस गर्नुहुन्छ, त्यो कुराले उहाँकोमा काम गर्न पाउँदा एकदम सौभाग्य फिल भएको छ, खुसी लागेको छ।
जस्तो यो लज्जावतीको सुटिङ भइराखेको छ, यो रिलिज पछि श्रीकृष्णलाई होइन दर्शकले कुन रूपमा पाउनेछन्, श्रीकृष्णले चाहिँ श्रीकृष्ण निर्मलाले चाहिँ कस्तो माया पाउनेछ, त्यो अलिकति त्यो इन्डस्ट्रीमा तपाईँको हाइप यो फिल्मले चाहिँ माथि लैजान्छ कि लैजाँदैन अलिक अनुमान गरौँ न।
यस्तो हो, सबैलाई आफ्नो फिल्मबाट एउटा आशा त हुन्छ होइन, तर नेपाली फिल्मको बजार हेर्दाखेरि तपाईँको यहाँ कस्ता कस्ता फिल्म पनि चल्दैनन् होइन, स्टार भएको फिल्महरू दुई दिनमै उत्रेको धेरै छ। सो म त एकदमै नयाँ छु यसमा होइन। अब यो कुरामा चाहिँ यस्तो, हामीले काम राम्रो गर्ने हो, कन्टेन्ट राम्रो दिने हो, कन्टेन्ट राम्रो छ, बलियो छ, अनि त्यो कन्टेन्टलाई न्याय दिन सक्नु पऱ्यो एउटा एक्टरले होइन। सो मलाई जहाँसम्म लाग्छ मैले त्यो हाम्रो स्टोरीलाई राम्रोसँग न्याय दिएको छु जस्तो लागेको छ। र भोलिको दिनमा माया पाउने एकदम सबै दर्शकहरूको हात छ। जसरी मलाई एउटा म्युजिक भिडियोमा एकदमै माया दिनुभएको छ अहिले मैले गरेको म्युजिक भिडियोहरूमा, त्यसरी नै यो फिल्ममा पनि माया दिनुहुन्छ भन्ने आशा गरेको छु। कामको हिसाबले हजुरहरूलाई हामी निराश बनाउँदैनौँ, तर जसरी पुरानो आर्टिस्टलाई मात्र नभएर नयाँ आर्टिस्टको पनि फिल्म हेरिदिनुपर्छ, यो स्थान हामीलाई पनि दिनुपर्छ भन्ने लागेको छ। सो धेरै आशा लागेको छ है मलाई यो फिल्मबाट। मैले यहाँ धेरै थरीको काम देखाउन पाउँछु यो फिल्ममा मैले।
छ आजबाट सुरु
जो चाहिँ हामीले अब गर्दैछौँ यहाँ अहिले अब यो हाम्रो अटोको कथा हो, यो सुटिङ हो। अब हाम्रो काठमाडौँमा
छायालाई
जसरी त्यो सिटलमा हामी एक्साइटेड छौँ जानु।
काठमाडौँमा कति दिन सुटिङ भयो?
हामीले काठमाडौँमा 5 दिन जस्तो
5 दिन। टोटल कति दिन हो?
टोटल हामीले 45 दिन।
बाँकी सबै चितवनमा हो कि अथवा के हो?
चितवनमै हुन्छ, चितवन हुन्छ, केही पार अलिकति बाँकी काठमाडौँ।
बाँकी चितवनमा है। यसको पनि चितवन हो।
सबै चितवन।
लज्जावती भर्खर मात्र तपाईँको केही समय अगाडि, केही दिन अगाडि भनौँ होइन, सिटामोल पनि आयो। यो लज्जावती चाहिँ कस्तो टाइपको फिल्म हो?
यो शुद्ध लभ स्टोरी सिनेमा हो होइन। यो सिनेमाले एउटा शुद्ध प्रेम गर्नेहरूको लागि एउटा जीवन जिउने कसरी भन्ने कुरा सिकाउँछ होइन। यो चलचित्रमा प्रेम कसरी गर्ने र प्रेम भनेको के हो, प्रेमको शाब्दिक अर्थ के हो, गहिरो अर्थ होइन। हामी अहिले मान्छेहरूले प्रेमका लागि मर्ने रुने दुनियाँदारी कामहरू गरिरहेका छन्, घटनाहरू घटिरहेको छन्, भइरहेको छ सिनेमामा। र यो चलचित्रमा के छ भने प्रेम, खासमा प्रेम के हो, प्रेम गर्नेहरूको लागि प्रेम जुन अब जुन प्रेम पाएन मान्छेले, जुन आफ्नो भनेको सोचेको कुरा भएन भने मान्छे रुनै पर्छ मर्नै पर्छ भन्ने कुरा हो त, त्यो त्यही हो त भन्ने खालको एउटा चिरफारको कुरा छ प्रेममा। मान्छे कसरी प्रेम भनेको खासमा मान्छेको जीवन हो, जीवनलाई हामीले कसरी बचाउन सक्नुपर्छ र बाँच्नुपर्छ भन्ने कुरामा यसमा शाब्दिक अर्थ शुद्ध प्रेम गर्नेहरूको लागि एउटा शाब्दिक अर्थ बनाएको छ।
जस्तो त्यो एउटा सिटामोल एउटा समस्यामा थियो, समस्याको कथा उठाउनु भएको थियो, यो चाहिँ अलिकति प्रेमतिर बग्नु भयो, किन अलिक चेन्ज गर्नुभयो नि त धारा?
होइन, यसो छ, चेन्ज धारा म त फरक फरक किसिमको सिनेमा बनाउने मान्छे हो। विगतका सिनेमाहरूमा वृन्दावन भन्ने एक्सन चलचित्र हो, नारी प्रधान चलचित्र, वीराङ्गना, डोली, सिल्लीफो हेर्दा गर्दै आउँदाखेरि फरक फरक स्वादकै चलचित्रहरू मैले लिएको छु अनि फरक फरक स्वादको चलचित्रहरू लेखेको छु। बुलाकी पनि त फरक किसिमको चलचित्र हो, जुना फरक किसिमको चलचित्र हो। मैले भन्न खोजेको के हो, यो चलचित्रमा समस्या सबै चलचित्रमा, सबै कुरामा, सबै सब्जेक्टमा, सबै विषयमा समस्या हुन्छ। र मैले भनेको के भने क्रान्तिको पाटो समस्या फरक छ, खेती किसानी गर्ने मजदुरहरूको समस्या फरक छ होइन। अब प्रेम गर्नेहरूको समस्या पनि फरक छ। कतिपय प्रेम जति जातीय कारणले गर्दा मान्छे मरिरहेका छन्, कतिपय प्रेमिकाले प्रेम गर्ने केटा नपाएर, आफूले मन पराएको केटा नपाएर मर्नु परेको छ, कतिपय प्रेमिका नपाएर मर्नु परेको छ। यहाँ पनि समस्या हो नि त होइन। तपाईँको लाउँला खुवाउला भन्ने उमेरको युवाहरू युवतीहरू मरिरहेका छन् प्रेमकै कारणले गर्दा। अब यो कुराबाट हामी कसरी सजग हुने भन्ने कुरो पनि हुनसक्छ नि त।
जस्तो सिटामोल चल्यो, भर्खर मात्र चल्यो, अब सफलता असफलता त्यो आफ्नो ठाउँमा। कलाकार अलिकति सिटामोलको भन्दा फरक किसिमको कलाकारहरूलाई लिएर गर्नुभयो, सेड्युल नमिलेर हो अथवा के हो?
होइन, यसो हो, तपाईँ के छ भने चलचित्र मैले त्यही त सब मैले प्रायः जसो सिनेमाहरूमा फरक फरक किसिमका कलाकारै लिएर काम गरिरहेको छु। तपाईँ जीवितै हुनुहुन्छ, वृन्दावनदेखि हामी सँगसँगै छौँ होइन। वृन्दावनमा फरक कलाकार छ, वीराङ्गनामा फरक छ, डोलीमा फरक छ, सिलिफोमा केटी अधिकारीजीसँग काम गरिरहेको छु मैले, सिटामोलमा सौगात र विनिशाजीसँग काम गरिरहेको छु मैले। अनि यहाँ चाहिँ अब हाम्रो मुकुन्दजी र हाम्रो के अरे सन्दीप अनि जानुका अनि मेनुकासँग काम गरेको छु, हाम्रो केशवजीसँग काम गरेको छु। यो अब क्यारेक्टरले मागे अनुसारकै यो एउटा र आफूलाई कहाँ सहज हुन्छ, कसरी काम गर्दा सहज हुन्छ भन्ने कुरो तयारी भएरै काम गरिरहेको हुन्छ। त्यो कारणले गर्दा सिटामोलमा भएका कलाकारहरूले यसमा नअटाएको, यसमा भएका कलाकार सिटामोलमा नअटाएका हुन्, त्यो चाहिँ हो।
कस्तो अब ठिक छ, अब कुराकानी अन्तिममा जोडौँ होइन।
कहिलेसम्म आउने हुन्छ नि एउटा। अब अहिले के छ भन्दाखेरि सिनेमा सेड्युलमा जानुभन्दा अगाडि नै, सुटिङमा जानुभन्दा अगाडि नै रिलिज डेट फिक्स हुन्छ क्या। यो लज्जावती चाहिँ कहिले आउँछ होला, के छ?
अनि यस्तो छ, मैले कुनै पनि सिनेमाहरू आफ्नै हातमा नसकिन रिलिज डेट फिक्स गरेको थिइनँ। अब सिटामोल त्यो चाहिँ त्यसरी गरे हो, फिल्म जान अगावै मैले रिलिज डेट तय गरेँ। तर यो चलचित्र अब मजाले गरेर आनन्दले गरेर हातमा फिल्म ल्याएर अलिकति सबै कुराहरू काटछाँट गरेर अनि टक्क हातमा आइसकेपछि अनि टक्क रिलिजको डेट राख्ने, रिलिज गर्ने।
आनन्द।
किनभने त्योभन्दा सधैँ हामी फ्री हुन्छौँ, हाम्रो दिमाग फ्री हुन्छ, अनि हामी मार्केटिङको विषयमा हामी सोच्न सक्छौँ। अनि यता ल्याबमा फिल्म पनि भइरहेको छ, यता मार्केटिङ विषय पनि सोच्नु पऱ्यो भने अलिकति समस्या आउँदो रहेछ। त्यो कारण।